दिनभित्र जन्मदर्ता होइन, त्यो यदि जन्मदर्ता 35 दिनभित्र गर्ने हो भने वैकल्पिक एउटा कोलम राख्नुपर्छ, किनभने पछि ऊ समलिङ्गी पनि हुनसक्छ, म जस्तो पनि हुन सक्नुपर्छ, हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो जन्मदर्ताको कोलम चाहिँ वैकल्पिक राख्न जरुरी छ। त्यसको संवाद सूचना दिने महिला आयोगको आदरणीय व्यक्तिहरू हुनुहुन्छ, हेर्नु, त्यही भएर मैले जरुरी देखेको र यो चाहिँ पञ्जीकरणैबाट तपाईँले सुधार्नको लागि यो सूचना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा, यो महिला आयोगमा जति पनि तपाईँहरू मेम्बरहरू आउनुहुन्छ नि, पार्टीबाट आउनुहुन्छ, तपाईँहरूको पार्टीमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको सदस्यहरू राख्नुहोस् भन्ने कि नभन्ने त्यो तपाईँले भन्नु जरुरी छ। यो प्लेटफर्ममा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले सहभागी हुनु पाउने कि नपाउने त्यसको आफ्नो आफ्नो पार्टीमा लबी गर्नुहोस्, त्यो म तपाईँलाई भन्न चाहेँ। अनि अर्को कुरा, यो दलहरूलाई त्यसरी तपाईँले भन्नु पर्यो, किनभने जबसम्म दलमा समुदायको मान्छेहरू समावेश हुँदैन तबसम्म निर्णय तहमा पुग्न सक्दैन। मान्छेले राजनीतिलाई खिल्ली उडाए तापनि, मुख बिगारे तापनि सबभन्दा देशको परिवर्तन ल्याउने भनेको राजनीतिक बाटो हो। त्यस कारणले गर्दा हामी त्यहाँ जानु चाहेका छौँ। तल हामीले दयामायाको भिख हामीले मागेको होइनौँ, फन्डामेन्टल राइट्स हामीले खोजेका हौँ।